वाउ, एकदम राम्रो।
मैले चलचित्रलाई नै फोकस गरेँ, किनभने इकु 1 इकु 2 फिर्के बनाएँ, अब अर्को एउटा बनाउँदैछु।
गर्दाखेरि
अनि त्यसपछि लगतै सिरिज पनि गर्छु होला इकु 3को। त्यसको लागि मैले स्टोरी पनि बनाइरहेको छु अहिले। अलिकति राम्रो तरिकाले गर्नु पऱ्यो, एकैचोटि आएर चाहिँ फ्याट्ट हराउनुभन्दा अब आउँदाखेरि कन्टिन्यू त्यो तरिकाले आउँ भनेर सोचिरहेको छु। अलिकति ब्याक भयो मुभीमा। टेलिभिजन प्रोग्राम त मैले बिचमा हल्का रमाइलो पनि गरिरहेको थिएँ भाइको, अब आफ्नै चाहिँ नगरेको। रमाइलो गाउँले रेस्टुरेन्ट रमाइलै छ, म आउँछु, मलाई एकदम आनन्द लाग्छ यहाँ। हाम्रो दिपक दाई उहाँहरूको टिमले खोल्नु भएको, अनि पहिला पनि आउँथेँ र अहिले पनि अलि रिनोभेट गर्नुभएको छ, अहिले चाहिँ अलि राम्रो गर्नुभएको छ। त्यही कारणले गर्दा रमाइलो लाग्छ।
यो चाहिँ गाउँले परिवेशमा जस्तो आफै त्यहाँ कुटेर होइन, घर घरमा कुटेर पनि खान पाइँदो रहेछ। कस्तो खालको स्वाद छ दाइ अन्य ठाउँभन्दा?
होइन, मैले अलिअलि खाँदाखेरि त मलाई टेस्ट त राम्रै लाग्यो। अब म धेरै त आएको छैन, लगभग म 4-5 चोटि आएँ।
हजुर,
अब आउँदाखेरि टेस्ट चाहिँ मिठो लाग्यो मलाई, किनभने गाउँले पाराको अनि त्यो चुलोमा पकाउने त्यस्तोहरू देख्दाखेरि चाहिँ,
दाइलाई याद आयो, त्यो गाउँमा खाएको याद आयो?
किनभने म गाउँमै हुर्केको मान्छे हो होइन, त्यो कारणले गर्दा गाउँको याद त्यो टेस्ट त थाहा भइहाल्छ नि।
कता व्यस्त हुनुहुन्छ आजकल दाजु?
अहिले म बाह्र गाउँको फिल्मको सुटिङ लगभग लगभग सकिएको छ, अलिकति 4-5 दिनको काम बाँकी छ हाम्रो विराट दाईको, त्यो सकेँ। अनि अर्को प्रोजेक्ट आफ्नै प्रोजेक्टको लागि तयारी गरिरहेको छु। अब मेरो भदौमा सुटिङमा जाने तयारी गरिरहेको छु।
फिल्मको नाम चाहिँ?
नामाकरण भएको छैन, अब तयारी हुँदैछ, सबै फाइनल भइसक्यो, आर्टिस्टहरू चयन हुँदैछ, त्यसको लागि चाहिँ अब तयारी गर्दैछु। अनि त्यसपछि चाहिँ इकु 3को तयारी।
जस्तो तपाईँले अब टेलिसिरियलहरू खेल्नुहुन्थ्यो, टेलिसिरियल पनि खेल्न छाड्नुभयो होइन, पछिल्लो समय इकुजी कता जानुभयो भनेर चाहिँ धेरै दर्शकहरूको खोजी पनि छ क्या।
इकुजी जङ्गलै गएको छैन, काठमाडौँमै छ, अब यताउति दौडिरहेको छ काममा, किनभने जानेको काम त्यही छ, अन्त के जानु र होइन। त्यो कारणले गर्दा अब अहिले एउटा प्रोजेक्टको तयारी गरिरहेको छु, भदौमा सुटिङको तयारी छ। अनि त्यसपछि एउटा कमेडी सो पनि ल्याउँदैछु, तर मुभीलाई नै फोकस गरिरहेको छु। कमेडी सो त गरिरहेकै हुन्छ, मुभी पछि चाहिँ अनि गर्छु होला I think.
जस्तो कति तपाईँका सहकर्मीहरूले आफैले सिरियल पनि बनाउनु भएको छ होइन, सिरियलमा खेलिराख्नु भएको छ, तपाईँ चाहिँ च्वात्तै यो छोडेर होइन चलचित्र कि त अब चलचित्रमा देख्नुहुन्छ कि च्वात्तै होइन छोडेर चाहिँ गर्दाखेरि चाहिँ
मैले चलचित्रलाई नै फोकस गरेँ, किनभने इकु 1 इकु 2 फिर्के बनाएँ, अब अर्को एउटा बनाउँदैछु। अनि त्यसपछि लगतै सिरिज पनि गर्छु होला इकु 3को। त्यसको लागि मैले स्टोरी पनि बनाइरहेको छु अहिले। अलिकति राम्रो तरिकाले गर्नु पऱ्यो, एकैचोटि आएर चाहिँ फ्याट्ट हराउनुभन्दा अब आउँदाखेरि कन्टिन्यू त्यो तरिकाले आउँ भनेर सोचिरहेको छु। अलिकति ब्याक भयो मुभीमा। टेलिभिजन प्रोग्राम त मैले बिचमा हल्का रमाइलो पनि गरिरहेको थिएँ भाइको, अब आफ्नै चाहिँ नगरेको अहिले।
जस्तो बाबु नानी पनि हुर्काउँदै हुनुहुन्छ, त्यो समाजसेवा गरिरहनु भएको छ, त्यो चाहिँ कहाँसम्म के छ, के कस्तो सहयोग आइरहनु भएको
हजुर हजुर। होइन, अब नानी बाबुहरू 14जनाको सेवा भइरहेछ, 2जना एससी प्लस एससी दिएसपाली, अनि 2जना चाहिँ +2 सकाएर उनीहरूको अलिकति सेटलमेन्ट गर्दैछु। बिस्तारै बिस्तारै सेटलमेन्ट गर्नुपर्छ, अब धेरै न त्यो गर्नुभन्दा त्यसैलाई नै बेस्ट बनाएर लाने सोच बनाएको छु।
पछिल्लो समय चलिरहेका चलचित्रहरू कतिको हेर्नु भएको छ? कहिलेकाहीँ हाम्रो चाहिँ प्रिमियरमा पनि भेट हुन्थ्यो होइन, त्यो पनि अहिले अलिक कम भइरहेको छ, पातल्य।
अलिअलि कम भयो, अलिअलि कम भयो, किनभने म आफ्नै आफ्नै काममा व्यस्त व्यस्त भइरहेको थिएँ, मुभी हेर्न पनि भ्याइरहेको छैन। अस्ति भर्खर एउटा पूजा सार्की पनि हेरेँ हाम्रो सुभाष भाइको, राम्रै बनेको रहेछ, राम्रो बनिरहेछ, चलिरह पनि रहेछ।
हजुर,
मलाई मनपर्छ राम्रो, आफ्नो क्षेत्र यही भएको कारणले गर्दा आफ्नो नेपाली फिल्ममा नहेर्ने त कुरै हुन्न।
त्यसमा चाहिँ अब तिन नायक हुनुहुन्छ, तिन नायकको दमदार प्रस्तुति छ, अर्को चलचित्रसँग पनि जुधिरहेको थियो। कस्तो लाग्यो पूजा साक्य विषय र पलको प्रदीपको काम, तपाईँलाई आर्यन दाईको काम चाहिँ?
होइन, पछिल्लो समयमा राम्रो एक्टिङ गरेको छ त्यो तिनजना हाम्रो एकदमै नायकहरूले, महानायक त नभनौँ नायकहरूले, अब उहाँहरूले एकदमै राम्रो बनाउनु भएको छ। अनि मलाई लाग्छ हाम्रो आर्यन दाईको धेरै पछिको कमब्याक मुभी हो, एकदमै राम्रो गर्नुभएको छ। उहाँको जुन डिफ्रेन्ट रोल छ, प्रदीपको पनि एकदमै राम्रो छ, अनि पलको एकदमै राम्रो, सबैको राम्रो लाग्यो। दुईवटा हाम्रो नायिकाहरूले पनि राम्रो गर्नुभएको छ। मैले चाहिँ हेरेँ लगभग ओभरअल मुभी हिजोको ब्याक स्टोरीको बनाएको भएको कारणले गर्दाखेरिमा राम्रो लाग्यो।
जस्तो चाहिँ अब चलचित्र बनाउँदैछु भन्दा त कस्तो जनताको कमेडी जनताकै बनाउँदै हुनुहुन्छ, एउटा चाहिँ फरक शैलीको?
होइन, यो अलिकति मैले बनाउन लागेको चाहिँ कमर्सियल पनि छ र अलिकति फेस्टिभलवाला पनि हो यो। अनि जन त कमेडी नै हुन्छ, तर मेरो यसमा चाहिँ कमेडी छैन, अलिकति पारिवारिक नै छ। त्यसपछि चाहिँ कमेडीमा हुन्छ। अहिले चाहिँ मेरो अलिकति पारिवारिक नै हो, त्यो खालको बन्दैछ।
हस् दाइ, एकदमै thank you.
Thank you so much. नमस्कार।
हो हो, नमस्ते नमस्ते।
यहाँलाई रमाइलो गाउँले रेस्टुरेन्टमा स्वागत छ।
ल रमाइलो गाउँ, चाहे मान्छे काठमाडौँको मिड टाउन सिटीमा जाओस्, चाहे अमेरिका, युरोप, आफ्नो गाउँलाई छातीमा सजाएर हिँड्छ। यो गाउँको ठिट्टो मदेखि हाम्रो गाउँले जीवन।
अब त पुण्य सर यो गाउँको बुढो म भन्ने बेला भयो भनेर होइन
अब बुढो त भइसकेको छैन, ठिकै हो कि। यो तपाईँले भने कि 10 वर्षपछि गाउँला, मैले भन्न खोजेको गाउँको नस्टाल्जिक सम्झनालाई ताजा राख्न।
होइन, अहिलेसम्म पुण्य सर आफूले आफूले भर्खरको ठान्नुहुन्छ क्या हो? मन त नेपाली हो भने जस्तै।
होइन, ठिक छ, भर्खरकै हो नि, के फरक पर्छ र। अनि सोच मेरो युवा छ। मैले भन्न खोजेको के भने गाउँको स्मृतिलाई तरोताजा गर्न, जिन्जाक रुसोले भने जस्तो ब्याक टु नेचर, हर्क साम्पाङज्यूले भने जस्तो प्रकृतितिर फर्किने, बालेन शाहज्यूले भने जस्तो गाउँको अर्ग्यानिक टेस्टलाई नभुल्ने, यो काम हामीले गर्नुपर्छ। र यो अहिले जहाँ म आएको छु, यो गाउँले रेस्टुरेन्ट, यो एकदम राम्रो छ। यो म पहिला पनि आएको छु। खानाका पारखीहरू, स्वादका पारखीहरूलाई यसले स्पेसल मेनु पस्किन्छ। अब तपाईँहरू फर्स्ट टाइम, सेकेन्ड टाइम कहिले आउनु भएको छ, तर म त पल्किएको छु यहाँ। र यो ठाउँमा आउँदाखेरि टिपिकल ढिकी, जाँतो अनि घट्ट होइन, यस्ता यस्ता चिजहरूको पनि सम्झना स्मृति हो।
दाउरा चुलो
प्राय काठमाडौँमा मैले देखेको थिइनँ क्या यो ढुङ्गामा चाहिँ मासु पकाउने गरेको, यहाँ त त्यो पनि रहेछ है।
हो, ढुङ्गा मासु पकाउने र यो लाइभ घट्टो, लाइभ घट्टामा पिठो पिनेर लाइभ ढिँडो पकाएर दिने चाहिँ काठमाडौँ पहिल्यैचोटि, नेपालमै पहिलोचोटि हो यो।
ए नेपालमै पहिलोचोटि हो यो।
यो रेस्टुरेन्टमा अहिलेसम्म ती लाइभ घट्टोमा पिठो पिसेर ती पकाएर दिने अहिलेसम्म छैन, हामी फर्स्ट हो।
यो चाहिँ कसरी आयो तपाईँहरूलाई यो आइडिया चाहिँ?
होइन, हामी गाउँघरमा अलिकति भारी बोकेर घट्टो मेलापात गरेको मान्छे काठमाडौँ हेर्न भनेर यहाँ आएको। अब चाबेल चोकमा बसेर काठमाडौँ पुरै निहाल्दै गर्दा के चाहिँ एक्स्ट्रा यो गाउँको केटो रहेछ भनेर कसरी परिचय दिने त भनेर यसो दिमागमा सुतेको बेलामा कन्सेप्टमा छिरो। त्यो भएर अब चाहिँ नि हाम्रो लोप हुन लागेको चाहिँ नि परापूर्व कालदेखिको स्रोत साधनलाई चाहिँ यी काठमाडौँमा सबैलाई देखाउँ। लाइभ घट्टोमा पिनेर ढिकी जाँतो हामी सम्भव भएसम्म अब ढिकीमा कुटेकै चिउरा, ढिकीमा कुटेको चिउरा, घट्टामा पिनेको पिठोको ढिँडो, मसला पनि अब हामी घट्टामै पिस्छौँ होइन। घट्टामा पिनेको मसला, गाउँतिरको लोकल कालिजहरू, कुखुराहरू, लसुनहरू के के छ हामी घर जाँदाखेरि दुनियाँ त्यहाँको लोकल चिजहरू खेर गएको हुन्छ, यहाँ चाहिँ मान्छेले लोकल चिज पाइराखेको हुँदैन। अब हामी हिँडेको घुम्न गएको ठाउँबाट के के लोकल चिज देखिन्छ टिप्दै ल्याउँदै यो काठमाडौँ गणेशथान रमाइलो गाउँलेबाट सबै चाहिँ आम ग्राहकहरूलाई चाहिँ लोकल नेपालभरिको लोकल स्वाद चखाउनु पर्यो भन्ने हुटहुटीले यो रेस्टुरेन्टमा खोलेको हजुर। हामी
भनेपछि तपाईँ पनि मोटो घाटो हुनुहुन्छ होइन?
अब खानाको पारखी हो होइन, खानाकै लागि गाउँमा भन्दा राम्रो मिठो खाना भनेर सहर छिरेको, अब सहर छिर्दा मोटो भयो, अब फेरि गाउँकै खाना खाएर गाउँकै जस्तो जल्दो बल्दो ठिटो बनौँ भनेर गाउँले पारामा अब काठमाडौँमै गाउँले पारामा खुवाएर गाउँकै चाहिँ नि पुरै हट्टाकट्टा अलिकति दरिलो दरिलो हड्डी बनाउनु पर्यो काठमाडौँवासीलाई भनेर लोकल नामै रमाइलो गाउँले रमाइलो गर्दै गाउँकै अर्ग्यानिक चिज खाँदै काठमाडौँमै गाउँको रमाइलो लिउँ भनेर यो कन्सेप्टले खोलेको।
यही ढेँडो यही तपाईँको कुरा सुन्दै गर्दा हेर्नुहोस् त पुण्य सर कति मक्क पर्नु भएको छ आज गाउँले उहाँको
उहाँ त हाम्रो छिमेकी पनि हो, उहाँ काभ्रेको, म सिन्धुपाल्चोकको होइन। अब काभ्रे र सिन्धुपाल्चोकको गाउँको पनालाई हामी दुई भाइ मिलेर यहाँ काठमाडौँमा पुरै त्यो काभ्रे सिन्धुपाल्चोक पूर्वी बेल पश्चिम बेल हामी अब पश्चिम चिज पनि है हामी त चाही चाही पहिलाको भन्दा
ल एकचोटि चाखिदिनुहोस् त त्यो खुट्टा कस्तो चिकन, ल चिकन चाख्नुहोस् त पहिला कस्तो छ बताइदिनुहोस् पहिला।
ल ओके, ल हेर्नुहोस् है त।
यो चाहिँ पुरै अघि त्यो ढुङ्गामा पोलेको, ढुङ्गामा आगो बालेर ढुङ्गामा पोलेको चाहिँ नि पोर्क हो। अब यो चाहिँ झ्वाम्म पारेर यी गाउँबाट आएको लोकल गोलभेडा हो, यो चोपेर झ्वाम्म खाने हो।
ल हो, हाम्रो दर्शकहरूको मुखमा पानी आउने भयो नि त फेरि।
अब यो पानीको मुहान टाल्नु चाहिँ रमाइलो गाउँले रेस्टुरेन्टमा आएर खाएपछि मात्रै
अब बोलाउनु पर्ने भयो दर्शकहरूलाई।
वाओ
त्यो पानीको मुहान टालिन्छ, नभए चुइया चुइया हुन्छ।
नत्र गाह्रो पर्छ फेरि, निन्द्रै नलाग्ने भयो अब।
हो, र्यालै हुन्छ फेरि।
यो भिडियो हेर्ने मान्छेलाई निन्द्रै नलाग्ने भयो नि त।
हो।
वाओ,
अब मलाई अलिकति हाम्रो अर्को सरको नाम बताइदिनुहोस् त एकचोटि।
नमस्ते, म दीपक आचार्य।
नमस्ते।
यो रमाइलो गाउँले हामीले कसरी खोल्ने भन्दा हामी तिनजना साथीभाइहरू थियौँ।
अलि ठुलो छ
हाम्रो जस्तै एकजना नकुल नेपालजी हुनुहुन्छ, अर्को मिलन श्रेष्ठ। हामी एक दिन यसरी नै बसिरहेको थियौँ। बस्दाखेरि भाइ हामी तिनजना मिलेर नि केही गरौँ न त भन्ने हामीमा सोच आयो। सोच आएपछि यो बाटो हामी हिँड्दै थियौँ।
मुस्ताङको आलु।
यसो हेरे प्राकृतिक वातावरण हरियाली त्यो देखेपछि हामी तिनजनामा कुरा गऱ्यौँ, दाइ हामीहरू मिलेर एउटा गाउँले खालको रेस्टुरेन्ट खोलौँ न त भन्ने कुरा हो। ठिक छ, खोल्न त खोल्ने, नाम के राख्ने भन्ने हामीलाई अलिकति डाउट भइरहेको थियो।
नानी मुस्ताङ आलु दुईवटा ल्याउ न,
रमाइलो गाउँले रेस्टुरेन्ट राखौँ न त भन्यो। ठिकै छ ल, हामी यो रेस्टुरेन्ट सुरु गरौँ न त भनेर हामी तिनजनाको प्रयत्नले यो रेस्टुरेन्ट आजसम्म यहाँ यो रेस्टुरेन्ट गाउँले रेस्टुरेन्टले चाहिँ आम जनमासमा के सन्देश जाओस् र यो गाउँलेपनले दिन खोजेका चिजहरू के के हो भन्दाखेरि जुन हाम्रो हिजो पूर्वजहरूले गरेका पानी घट्टहरू भयो, त्यो पानी घट्ट त हामी यहाँ दिन सम्भव छैन। ती भएका चिजहरूलाई लोभ नहोस्, ती चिज देखेर हाम्रा बच्चाहरूले भोलि गाउँघरतिर यस्तो घट्टहरूलाई लोभ हुन नदिउँ, यो चिजहरूलाई पुनः हामीले उत्थान संरक्षण गर्नुपर्छ भन्ने सोच रहोस् भनेर हामीले मेन कुरा त यहाँ तपाईँहरूलाई अहिले पनि देखाइसक्यौँ घट्ट। त्यस सँगसँगै हामीले घट्टको छेउमा ढुङ्गेधारा राखेका छौँ। ढुङ्गेधारा त हाम्रो गाउँघरतिर हुँदैन, यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरी यो ढुङ्गेधाराको महत्त्व त यहाँको नेवारी समुदायलाई थाहा छ। यहाँ हाम्रो बासिन्दा विशेष गरी गणेशताल एरियामा नेवार बासिन्दाहरू अझ हामी अन्य जातभन्दा बढी यहाँ हुनुहुन्छ। ती मान्छेहरू पनि यस ठाउँमा यो गाउँले रेस्टुरेन्टमा आउने हुँदाखेरि हामीले उहाँहरूलाई जुन उहाँहरूले संरक्षण गरेर राखेको ढुङ्गेधारालाई पनि हामीले भक्तपुरबाट बनेको तेल इट्टाबाट बनाएको छौँ, जुन तपाईँहरूलाई हामीले पस्किसकेका छौँ।
यो चम्चा पिज्जा गर्नु।
त्यसै गरी हामीले साइडमा लाइभ पिज्जा मिसिराखेका छौँ। हामीले यो गाउँले रेस्टुरेन्टमा जे जस्तो खानेकुराहरू दिन्छौँ तपाईँहरूको आँखा अगाडि प्रत्यक्ष रूपमा दिन्छौँ।
यो काट्ने न।
र अर्को कुरा जुन अहिले तपाईँले यो वाल पेन्टिङ हेरिरहनु भएको छ, यो पेन्टिङमा हामीले के देखाउन खोजिरहेको छौँ भने यो जुन यो काठमाडौँ, भक्तपुर, ललितपुरका बासिन्दाहरूले हिजोको दिनमा आफ्नो गुजारा भनौँ, आफ्नो समस्याहरू टार्न के कस्ता कामहरू गरेर अघि बढेका थिए। जस्तो उहाँ देख्नुहुन्छ बुढी आमा गुन्द्री कोर्निरहनु भएको छ, वासा, अनि जस्तो यहाँ ऊ बेला जुन हाम्रो यो खड्कलोमा वासा रक्सी, वासा भन्दा रक्सी बनाउन्थ्यो, त्यस्तै यतापट्टि घैँटो देख्नुहुन्छ यी परालका उहरू।
त्यहाँ वासा बनाउँदै हुनुहुँदो रहेछ होइन?
एउटा यो भेषलाई हामीले समेटेको छौँ भने अझ हाम्रो गाउँको पहाडी भेग, अझ त्यहाँमाथि हामी लेक भन्छौँ, विशेष गरी त्यहाँका राई लिम्बू जन मगर बस्तीहरूमा चाहिँ हिजो के कसरी एकैताली भोलोमा मासु हुन्थ्यो, त्यो मासुलाई कसरी सुरक्षित गर्ने भन्दा हिजो जसरी यता साइडमा देख्नुहुन्छ आगोभन्दा माथि आगोको राफले मासु पोलेर त्यो मासु नबिग्रियोस् भनेर देख्नुहुन्छ। त्यस्तै हिजो बेला चिज के प्रयोग हुने चिजहरू जस्तो साइडमा तुम्बा, यता भाँडोहरू जुन उहाँहरूले यो सेकुवा, त्यो बेला सेकुवा भनेर यसको नाम सेकुवा चाहिँ थिएन, हिजो त्यो बेला पनि मासुलाई अर्ग्यानिक तरिकाले विभिन्न मरमसला नहाली त्यसलाई बनाइन्थ्यो त्यो सेकुवा। अहिले हामीले त्यसै गरी यो रमाइलो गाउँले रेस्टुरेन्टले चाहिँ गाउँलेपनको टेस्टमा हामीले तपाईँहरूलाई सेकुवा, जुन सेकुवा त तपाईँको मुखबाट सर्र पानी बगोस् वा यहाँ गाउँले रेस्टुरेन्टमा गएर खाना खाउँ न कस्तो आनन्द रहेछ, वरिपरिको इन्भाइरोमेन्ट हुनु। अहिले हामीले प्रकृतिको सबै भएका रुख बिरुवाहरू काटेको छौँ, तर हामी गाउँमा जन्मेको गाउँमा हुर्केको मान्छेले हामीले रुखलाई पनि संरक्षण गर्नुपर्छ भनेर हेर्नुभयो, रुखहरू पनि रोपेका छौँ। यी भएका रुखहरूलाई पनि अझ हामीले संरक्षण गरेका छौँ। जुन यो रुखबाट दिने अक्सिजन त तपाईँ हामीले किनेर पनि पाउँदैनौँ, यो रुख अहिले रोपेर बढ्ने पनि होइन, यो रुखलाई अझ हामीले एकदम संरक्षण गरेका छौँ। गाउँले रेस्टुरेन्टमा आउँदा तपाईँहरूलाई के महसुस हो, गाउँले मान्छे हो, गाउँले मान्छे सधैँ रमाइलो हुन्छ, जहाँ गए पनि उसले रमाइलो गर्न सिकेको हुन्छ। त्यसकारण म तपाईँहरू सबैलाई के
तपाईँहरूका को को सेलिब्रेटी आउनु भएको छ?
अहिलेसम्म त हामीले त्यस्तरी सेलिब्रेटी भनेर कोही सुरुवातै हामीले
सुरुवातै हाम्रो भर्खर हो, यही शुक्रबारदेखि अलिअलि सुरुवात भयो हो।
उद्घाटनको विषयमा केही बताइदिनु न
उद्घाटन
उद्घाटन भन्दा पनि पहिला यसो गरौँ न, यहाँ के के पाउँछ त्यो चाहिँ बताइदिउँ न। जस्तो कालिजहरू हुन्छ नि, गाउँको कालिजहरू, लोकल कुखुरा।
हामीले कालिजहरू पनि यता लोकल कुखुरा कालिज, अनि स्पेसली तपाईँहरूले ढिलो भन्ने शब्द त बिर्सिसक्नुभयो होला, हामी आफूले आफूलाई मोडर्न भन्छौँ, तर जुन चिज हामीले युज गरेका थियौँ अहिले फेरि त्यही चिजतिर हामी फर्किरहेका छौँ। तपाईँले देख्नुहुन्छ जस्तो अहिले ढिलो चिजहरूलाई चाहिँ हामीले यही घट्टबाट तपाईँहरूको अगाडि पिँधेर लाइभ पिँधेर तपाईँले जुन ढिँडो खाना कोदोको भन्नुहुन्छ, फापरको भन्नुहुन्छ, गहुँको भन्नुहुन्छ, मकैको भन्नुहुन्छ, हामीले प्रत्यक्ष हाम्रो यस रमाइलो गाउँलेको मेन उद्देश्य भनेकै हाम्रो गाउँमा हुने खानाहरूलाई नै फोकस गरेर यो रेस्टुरेन्ट यसरी अगाडि बढाउने
अनि थकाली खाना होइन, सिङ्गल लोकल कुखुरा काटेर त्यसलाई सेकुवा भन्दा नि अर्ग्यानिक तरिकाले पोलेर के त्यसलाई टक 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 लाइभ काट्ने पोल्ने होइन, त्यसरी दिने।
प्रयत्न गरेका छौँ।
सुकुटी आफैले यहाँ सुकुटी बनाएर सुकुटी दिने, थकाली खाना, नेपाली खाना, थाली सेट होइन, सबै गाउँ घर काठमाडौँ नेपालमा खाने हर तरिकाको खाना अब रमाइलो गाउँले रेस्टुरेन्टले पस्किन्छ
सुरज सर, यसको बयान गरिदेऊ। मैले भर्खर केही चिजबिज
ए
आम ग्राहक।
मलाई लागेको है, अब यहाँ मुस्ताङ आलु आउन बाँकी होला, यहाँको स्पेसल आइटम त्यो पनि हो।
हो हो,
जस्तो हामीले जति चिजहरू पिज्जादेखि यो जति खायौँ नि मासु अत्यन्तै राम्रो, स्वादको हिसाबले अर्ग्यानिक, चाहे लस्सीको कुरा गरौँ।
फेरि यसो भन्नु होला नि हाम्रो दर्शकले, तपाईँको रेस्टुरेन्ट त यो त धेरै राम्रो रहेछ, धेरै महँगो पनि होला भनेर भन्नु होला है।
छैन, महँगो छैन, महँगो छैन। मैले अघि सुरुमा भने काठमाडौँ हेर्न आएको मान्छे हामी चाबेल चोक गणेश थानमा रमाइलो गाउँ रेस्टुरेन्टमा बसेर आम ग्राहकहरूलाई चाहिँ हामी हेरेर उहाँहरूसँग चिना परिचय गरेरै खुसी हुने मान्छे हो। हामी चाहिँ पैसा कमाएर होइन, धेरै पैसा कमाउँ यो छैन, हामी चल्न सके।
फेरि यसको लोकेसन उहाँले भन्दा मै बताइदिन्छु।
अहिले हामीले भारी डिस्काउन्टको पनि व्यवस्था गरेका छौँ। हाम्रो यो सुरुवात हो। अहिले हामीले चाहिँ डिस्काउन्टै नमागिकन पनि 15%को डिस्काउन्ट गरेका छौँ। रेट पनि एकदम सामान्य चाबेल एरियामा चलेको रेट छ।
सामान्य छ।
यो ठुल्ठुलो ठाउँ ठुलो भिआइपी स्ट्यान्डर्डको रेट छैन। तर रेस्टुरेन्ट हाम्रो जति हाइफाई देखिए पनि त्यो तरिकाको रेट छैन, हाम्रो गाउँले तरिकाकै रेट छ।
जस्तो कतिपय ठाउँमा अहिले रेस्टुरेन्ट मात्रै नभन्नु हरेक कुराहरू बन्द हुने अवस्थामा छ होइन।
कुन मोमो? चिकन कुन मोमो?
तपाईँहरूलाई चाहिँ आँट कसरी आयो, यहाँबाट के गर्छ सक्छ जस्तो लाग्यो?
होइन, यस्तो मेरो कन्सेप्टमा चाहिँ यो बन्द हुने भनेको चाहिँ धेरै महत्त्वकाङ्क्षाले पैसा कमाउँछु भनेर गरेको चिजहरू पैसा कमाइएन भने बन्द गर्ने हुन्। हामीले चाहिँ भेटघाट, चिना परिचय होइन, गाउँको सहरको मान्छेको जमघट होइन, पैसा नै कमाउने उद्देश्यले खोलेको रेस्टुरेन्ट होइन।
अब मुस्ताङ आलु ल्याउनु है बहिनी, मुस्ताङ आलु
मैले बन्द हुनुको कारण चाहिँ किन बताइरहेको छु भने काठमाडौँ महानगरपालिकाले कतिपय अवैध भएको कारणले गर्दाखेरि बन्द गरिएको भन्ने कुराहरू आइरहेछ। कतिपय किचनमा फोहोर गरेर हामी हेरिरहेका छौँ डे बाई डे होइन। तपाईँहरूको हामीले हेऱ्यौँ सफा छ। काठमाडौँ महानगरपालिकाको मापदण्डमा रहेर खोल्नु भएको छ होइन त?
हो हो हो, एकदम हो, एकदम हो। होइन, सर सफाइ सबै।
एकदम यहाँ गुणस्तर हाइजेनिक हुन्छ, एकदम राम्रो छ। हामीले लाइभ किचनको पनि खिच्यौँ र यसको एउटा विशेषता के भने यो ठ्याक्कै तपाईँ प्राइम लोकेसन चाबेलको गणेश थानमा गणेश मन्दिरको दर्शन गर्न आउँदा भत्किएको पुलपट्टि, अर्थात् यो तपाईँ ठ्याक्कै पश्चिमतिर अगाडि बढ्दा 50 मिटर जति अगाडि क्लिन्टन स्कुल छ, बिल क्लिन्टन भने जस्तै क्लिन्टन स्कुलको अपोजिटतिर गाउँले रेस्टुरेन्ट भनेर ठुलो अक्षरमा तपाईँ देख्नुहुन्छ।
पहिलो पुल भनौँ न, कतिले भत्किएको पुलमा पुग्नु भन्छ।
र यो उताबाट आउँदाखेरि गणेश मन्दिरको साइडबाट आउँदा यो बायाँ साइडमा छ।
हस्, तपाईँहरू खानु होला होइन, मिठो मिठो छ यहाँबाट हेर्दाखेरि, मिठो
हजुर हजुर,
पख्नु, एउटा
अहिले तपाईँहरूलाई नि
मानेर खानु होला है।
मोमो टेस्ट गरौँ।
खुवाउँछौँ हामी,
दर्शकहरूलाई पनि अब हामी
म हजुरलाई पनि यहाँ मोमोको टेस्ट
तपाईँहरूलाई नि खुवाउँछौँ।
आउनलाई अनुरोध
गराउँछु।
ल, यो कुन मोमो हो?
गर्न चाहन्छौँ।
यो चिकन त्यो
यो बफ। ल चिकन एउटा टेस्ट गरौँ नि त। अघि मैले वाउ गरिसकेँ। यो
पुण्येश्वरको दाँत त झरेको छैन नि
के सोध्दै हुनुहुन्छ यार?
होइन? गिजाहरू सबै ठिक छ नि होइन?
अलिक
एकदम ठिक छ,
मजाले चबाएर खानु होला।
कमजोर चाहिँ भयो होला, झरेकै छैन।
एकदम ठिक छ।
ठिक छ ल, हस्।
ल